रघुनन्दन राम राम, श्री राम राम भरतात्मज राम राम,
श्री राम राम रण करे कस राम राम,
श्री राम राम शरणं भव राम राम। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलोभू शुक्लाम्बरामलिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञानज्ञानपुस्तकधरा रुद्राक्षमाला वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां
नमः। सियावर रामचन्द्र की पवन सुत हनुमान महाराज की जय।
जय।
जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम,
जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम,
जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम,
जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम,
जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जानकी वल्लभ जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम,
जानकी वल्लभ जय सिया राम, जानकी वल्लभ जय सिया राम,
जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम, जय रघुनंदन जय सिया राम। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की, राधा कृष्ण युगल मूर्ति भगवान की। अब सबैभन्दा पहिला पारण गरौँ, तत्पश्चात कथा हुन्छ, हेर्दै गर्नुहोला। ओम श्री परमात्मने नमः। श्री महादेव उवाच। ततः स लक्ष्मणो राम शनैः पम्पा सरस्तटम् आगत्य सरसां श्रेष्ठं द्वितीयां विस्मये आययुः। रोषमादिं सुविस्तीर्णमगाधमलम्बरम् उत्तालाभुजाल्लाध कुरुते फलमण्डितम् हंसकारणयाकीर्णं चक्रवाकदिशोभितं जलककुटयोदिष्टं क्रौञ्चपदनोदितमे नानाभूषलताकीर्ण नानाफलसमलङ्कृता तथा मनस्वच्छा जलं बङ्गकिञ्जरभाषितमे तत्रोपदिष्टसलिलं भित्त्वा श्रमहरं विभु सानुजं सरसस्तीरे शीतलेन बथाययुः। ऋष्यमुखगिरे पार्श्वे तगन्तौ रामलक्ष्मणौ धनुर्बाणकरौ दान्तौ जटाबलकलमण्डितौ पश्यन्त विविधा वृक्षन् गिरे शोभां सुविक्रमौ। सुग्रीवसमने मूर्ध्नि चतुर्भिः सह वानरैः स्थित्वा दर्शयास्या बन्धारुरोह गिरे शिरः या भवाता हनुमन्तं गुप्तौ वीरवरौ सखे। गच्छतानि भद्रं ते वटुभूतधिजाकृति बलिना प्रयतौ कृता मां हन्तुमुपागतौ। ताभ्यं सम्भाषणं कृतं जानीहं हृदयं तयो यदि तौ तिष्ठहृदयौ संज्ञां कुरु कराग्रतः। विनयावनितो भूत्वा यदं जानीय निश्चयं यथा वटुकरूपेण हनुमान् समुपागतः। विनयावनितो भूत्वा रामं वेदमब्रवीत् गवेन वीराव्यग्रं युवानो वीरसंहितः। द्योतयन्तो दिशो सर्वं प्रभास्कराविव यतां त्रैलोक्यकर्तारं रिव भाति मनो मम। युवा प्रधानपुरुषो जगदूते जगन्मयौ माया मानसाकारौ तारान्तमिव लीलया। भुवारहरणार्थाय भक्तानां पलायन च अवतीर्णमिहं परं चरन्तौ क्षेत्रियाकृति। जलस्थितितिलौ सर्गलीलया कर्तुमुद्यमौ नरनारायणां लोकं चरन्ति विधियो मतिः। श्रीरामो लक्ष्मण प्राहं पश्यतौ वटुकरूपिणः शब्दशास्त्रमशेषेण श्रुतानुनमनेकधा। ननानवासकं कृतं कतिशं शब्दवान् तथा बाहु हनुमन्तं राघवं ज्ञानविग्रह। अहं दाशरथि राम त्वयानं लक्ष्मणाननो सीतया भार्या सार्धं भर्तुर्वचनमगौरवात्। आगतः स विपिने स्थितं दण्डके द्विजः तत्र भार्याजितं राक्षसा केनचिन् मम न द्रष्टुमहता कामनं न कस्य वा वदः। वटुकरुवाच सुग्रीवो नाम तरुणं वानरां महामति चतुर्भिः मन्त्रिभिः सार्धं गिरिमूर्ध्नि तिष्ठति। प्रातरं गणिनारीणं बालिना पाचचेतनां न निष्कन्द भार्याया रीतैना बलिना सह। तथा ऋष्यमुखाख्यं गिरिमाश्रितसंस्थिता अहं सुग्रीववचोभिः वायुपुत्र हनुमतेः। हनुमन्त नाम विख्यातम् अञ्जनी गर्भसम्भवं तेन सा तथा वायं सुग्रीवेण हनुमतां भार्यया सह अरण्यहन्तु सह भविष्यति। इदानीमेव गच्छाम आगच्छन्त रोचते। श्रीरामोवाच अहमासदा सख्यं कर्तुं कपीश्वरं कर्तुमारभ्य मामैन्यं गकाचं यदि रोचते। हनुमतस्वरूपेण स्थितो राम यथा ब्रवीदारोह्यत मम कन्दं गच्छाम पर्वतोपरि। ततरिषं सुग्रीवो मन्त्रिभिर्बालिनो भयात् तेने तस्यारोहं कन्दो रामत लक्ष्मण पपातगिरे मुर्मे क्षमादेवं महाकपिः। वृक्षछाया समातितथितौ न रामलक्ष्मणौ हनुमत कपि श्याममगम्य कृताञ्जलिः। एति भया मायातौ राजा राम स लक्ष्मणौ शीघ्रमुत्तिष्ठ रामेण सख्यमे योजितं मया अग्निसाक्षिमराप्तेन सख्य द्रुतं गुरुद्वः। ततः हर्षमा सुग्रीव तथा सम्य लघुतम वृषमावतयो क्षिप्तां पृष्ठ राम ददौ मुदा। हनुमस् राम लक्ष्मण सुग्रीव सलक्ष्मण हर्षेण मता पृष्ठं सर्व एवास्तिर्हे। लक्ष्मणगुरुभिः सर्वं रामवृत्तान्तमादितः वनवासादिगमनं सीताहरणमेव च। लक्ष्मणतमज सुता सुग्रीवेण रामं ब्रवीति अहं करिष्ये राजेन्द्र सीताय परिमार्गवणं शयामपि ते रामं करिष्ये शत्रुघातिन।
प्रियं राम तथा दृष्टं लक्षिते यथा वयम्। एकदा मन्त्रिभिः सार्धं गङ्गे स्थितोऽहं गिरिमूर्धनि बह्यसामिलमायं केचिदां प्रमोदतां क्रोशयन्ति राम रामेति विष्टां तां पर्वतोपरि मनोचार्भरास्तासु स्वरुतेन तवामिनी। निरीक्ष्य परित्यन्तं पृच्छन्ति तेन राक्षसा येन घोषणया ते तं गुहाया मोक्षिपं प्रभु। इदानीं तपस्येन जानीयं तव न वा इदानीं युक्तमानीयं रामाय दर्शयामास वानरः। विमुच्य रामदृष्टं तं सहेति मुहुर्मुहुर् हृदि निक्षिप्तात् सर्वं सरोह प्राकृतो यथा। आसदराघवं भ्रातं लक्ष्मणो वाक्यमब्रवीत् अचिरेण तया रामं प्राप्स्यत जानकी शुभां। वानरेण सहायेनं थित्वा रावणः महावे सुग्रीवसदा प्राहं प्रतिज्ञां करवाणि ते समरे राक्षसं हत्वा दास्यामि जानकी नतम्। ततो हनुमत प्रक्षाल्य नग्नानि समीपतः तावुमौ राम लक्ष्मणं साक्षिणी तद तिष्ठति। सबाहु तथा साङ्गि च परस्परं समाहितौ नन्दन्तं कथयामासौ न गृह्सि युगनन्दन। मयपुत्र मायावी परम मुदा किष्किन्धामुपागत्य बालिना समवाहयम्। सिंहनादेनाय महतीं बालिना सममरसं निर्यत क्रोधमाता च जगाम मसिना सह। युद्धातेन महिष जगाम गुरुद्वहम् हनुमन्ततो बालीनां दष्टामाभीष्ट मायिनां रुषा बालिनमातिष्ठं बहिर्गच्छन् आगुहां यस्य विष्टदा गुह्यमासेन न निर्ययौ। यसार्धं करुद्बाहं निर्गतं रुधिरं बहु ईर्षितमद्रो बालिना स दुःखितः। गुहाद्वारं शिलां गिरां गृहमागतः। ततो वृद्बाली मृतो बाली गुहायां रक्षसाहतः। इत्यं दुःखिता सर्वं माम इच्छन्तमद्यतः। राज्यविषयचक्रुं न वानरमन्त्रिणा इति तथा राज्यं किञ्चिन बालमन्दिरं नगासुतबालिन मग्मा रुषा पुरुषं रुषा सभानवर्तयित्वा च निजगान समुष्टिभिः निर्गता तथा राज्यं परमादयाधिया लोकां समाकर्य ऋष्यमुख समाहितः। श्रीसेना समाकर्य नायतां गिरिं प्रभो यथा जनया रासं सभुङ्क्ते मूढभिः। ततो दुःखेन सन्तप्तो ऋषन्दारोरितस्य त्रय अवास्य पादा सम्प्रसा दुःखिनो वामेहं। मित्रदुःखेन सन्तप्तो राम राजीवलोचन निशंस्य तदेश शीघ्रं बाल्या पहारिण इति प्रतिज्ञामारोप्य सुग्रीवस्य पुरस्तदा सुग्रीव परराजेन्द्र बालिबलवतां बलि कथमिष्यतवतान्यै देवना सुरासदं शृणु मे कथयिष्यामि तद्बलं बलिनां वरं। केचिदिन्दय नाम महाकाल महाबल किष्किन्धा तथा राम महामहिषपुरुरूपदृक् युद्धया बालिना रात्रौ समाजह्यत भीषण तथा स समावाय बलिन परकोपन महिषं सदा शौचं पातयामास भूतले पादकं सदा क्रम्य पादकं शिरो महते ताभ्यां भ्रमतायित्वा लोलयित्वा तया भुवि पपात फिरो मातं मातङ्गं श्रमसन्निधौ योजनापतिताग्मीनं समारास्तमण्डले रक्तभूदृष्टिपपातेषु तिष्ठानां क्रोधमूर्जिता मातङ्गबलिना प्राह तथा गच्छन्ति मे गिरिम् इति तं भग्नशिरा मरिष्यन्ति न संशय। न सप्तमदारभ्य ऋष्यमुखं न यास्यभिः न तात तमा तत्र भवामि भयवर्जित रामयस्य शिरो तस्य न तुन्दुभ्य पर्वतोपमं तस्य तदा सक्त सक्त संबालिनो वधे इति दर्शयामासं शिरतस् गिरिसन्निभं दृष्टा रामसितो वेतां बालङ्गुष्ठेन ताक्षिपने दशयोजनपर्यन्तं न भूतमिव भवते। साधु सिद्धस्य अब्राहं साधुस्य मन्त्रिभिः सह इति दुरशया साकं मन्त्रिणां सह सन्ददे। पुनरागत्य तूर्णिना पूर्वं स्थितं ततः पूर्णिशया सुग्रीवं रामस न विस्मित ततो जग्राम नाथ परस्यं न संशय युक्ता पूर्वं बलिनाश सङ्गस्य महारक्षणाय ततः वदन्ति मातुं संसारे विनिवृत्तये दारापुत्रमासाधुं सरसां गमाकृतं ततो देवदेवेश न स्यांसे न प्रसीद मे। आनन्दभुवनं साध्यं सर्वत्रं भाग्यगौरवात् निर्गतं यतमानेन गीतमाहन सत्पते। अनद्यविद्य संसिद्धि भवन्यं छिन्नमद्यन यज्ञराम तथा कर्म पूर्ताधिभिरवशयौ न जीर्यते बुधा राज्यं वदते श्रीसते विभु न पाददर्शने सद्य न पाद न संशय। अध्यादत्मा पातं तिष्ठन्ति न चञ्चलं तत मनार्थया मौनं नश्यन्ति न यक्षणात् ततः सुमनो राम मयि नन्यत्र यो सदा। राम रामेति यद् वाणी मधुरं गायति क्षणं परब्रह्म सुरापानमुच्यते सर्वपातकै। न गृह्यते विजय राम न दारा सुखयान्तिकं भक्तिमेधस्वाकाङ्क्षे महाबन्ध विमोनिचं न मायाकृत संसार सन्दोषो रघुत्तमं पपाद भक्तिमादिश्यं त्राहि मां भवसङ्कटात्।
गृह्यं त्रायुदासीना तसमावृतै चेतसा हसादे भगवत्पादं दर्शनादेव राव। न ब्रह्मणगमाभावमित्यचितरो रिपु यदस्य माया बद्ध तावद् गुणविशेषया यावदस्ति दानातं तावद् भवति नान्यथा यावन्नानातमज्ञानं तावत् कालधृतं वयः। अतो विद्यमुपाशान्ते शोध्य तामसि मज्जनेते मायामूलमिदं सर्वं पुत्रदारादिबन्धनं न साय समया साधं दासीनां तव लघुत्तम। तत्पादपार्थितचित्तवृत्तिं तत्पादमासङ्गितकथा सुवाणी यद्भक्तसेवा निरतौ करोमि त्वदङ्गसङ्गं लभतां तदङ्गं त्वन्मूर्तिभक्तान् स्वगुरुं च चक्षुं पश्यन् सजोनां शृणोति कर्णः। यज्जन्म कर्माणि तपादयुग्मं व्रजप्रजस्रं पदपन्दिराणि अङ्गानि ते पादरजो विमिश्र तीर्थानि बिभ्रस्य हितः शत्रुकेतुः तिरस्तोदीयं भवपद्मजाद्यै जुष्टं पदं राम नमज्जदस्रं जुष्टं पदं राम नमत्वजस्रम्। इति श्रीमदध्यात्म रामायणे उमामहेश्वर संवादे किष्किन्धाकाण्डे प्रथम सर्ग। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री राम राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघुनंदन राघव राम हरे, सिया राम हरे, सिया राम हरे। रघु राम हरे, सिया राम हरे। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की, कृष्ण कन्हैया लाल की, समस्त भक्तजन की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। हामीले योभन्दा पहिलाको महिनामा शबरीको चरित्र हजुरहरूलाई सुनाएका थियौँ। एक महिनामा बिर्सिसक्यो होला सबै कुरा। दिनौँ प्रवचन भयो, दिनौँ कथा लगाउने, भागवतै सुन्नेलाई सोध्यो भने पनि आउँदैन। आउँछ त? आउँदैन। के के हो के के हो, मन केमा गएको हुन्छ, हामी कुन सुन्न त बसेका हुन्छौँ, फुल मन दिएर कथा सुने हुँदैन। त्यसैले कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। यो कथा सुन्नुको प्रयोजन के हो त भन्दा मन थिर गराउने, मन चाहिँ नउडोस्, अन्त नजाओस् मन, यतिका लागि यो भागवत कथा, यो रामायण कथा जुनसुकै पुराण लगाए पनि यसको सार्थक के हो त भन्दा हाम्रो मन चाहिँ नहिँडोस्, मन चञ्चल नहोस्। यहाँ बसिया छ घर बित्यो भनेर सम्झना नआओस् भनेर हो। कथा भन्न थाल्यो कि त्यही भइहाल्छ, याद आइहाल्छ। घरको याद हुने कुन बेला त भन्दा भजन भन्ने जति याद आउँदैन, कथा भन्न थालेपछि याद आइहाल्छ। कृष्ण कन्हैया लाल की। कथा चाहिँ भित्र जानै मान्दैन, भित्र बस्नै मान्दैन। अरू यहाँ नराम्रो कुरा छ, नराम्रो कुराले राम्रो कुरा त्यहाँ रहनै दिँदैन। त्यो भाँडो सफा गर्नुपर्नेछ, कुन भाँडो त भने अन्तःकरण रूपी भाँडो छ। कृष्ण कन्हैयालाल की। हामीसँग भाँडो छ, त्यो चाहिँ केबाट बनाएको छ त त्यो भाँडो भने म बताउँछु आज। मन, बुद्धि, चित्त, अहंकार, यति यो एउटै भाँडोलाई के भनेको छ भने त्यसलाई अन्तःकरण भनेको छ। अन्तःकरणमा टाँसिया कुरो कहिले पनि मान्छेले बिर्सँदैन, अर्को जन्मको कारण त्यही बन्छ। आँखाले देख्यो भने पनि त्यहीँ गएर बस्छ, कानले सुनेको कुरो पनि त्यहीँ गएर बस्छ, राम्रो देखेको कुरो पनि कस्तो राम्रो रहेछ भाइ, मलाई चाहिने, मलाई भइदिए पनि हुन्थ्यो भन्ठाने पनि त्यहीँ बस्यो। त छ्या कति नराम्रो भन्ठाने भने पनि त्यहीँ गएर बस्छ। त्यसैले अन्तःकरणलाई सफा बनाउनु भागवतको उद्देश्य सारा रामायण, गीता, महाभारत जेसुकै लगाओस् त्यो सबैको उद्देश्य के हो त भन्दा अन्तःकरणलाई पवित्र बनाउनु। भाँडो बिग्रियो भने सबै कुरा गनाउँदैन। अब त्यो चिया राख्ने उस्तो थर्मसमा अरू चिज राखेको छ भने त्यो चिया खाइसक्नुहुन्छ त? हुँदैन। भाँडोलाई सफा बनाउनुपर्छ पहिला। पहिला चाहिँ अन्तःकरण रूपी भाँडोलाई पवित्र पार्नुपर्छ। त्यो पवित्र केले हुन्छ त? पवित्र पवित्रम यो मङ्गलानां च मङ्गलम यस्य स्मरण मात्रेण जन्म संसार बन्धना। भगवान नामले चाहिँ त्यो भाँडो माझ्ने साधन त्यही हो, अरू चिजले सफा हुँदैन त्यो भाँडो। भगवान रूपी, भगवानको नाम रूपी हामीले नामलाई के गर्नुपर्छ? नामले नै भगवानलाई माझ्न सक्छ। अस्तिका दिनमा हामीले के सुनेका थियौँ त भन्दा नवधा भक्तिका विषयमा सुनेका थियौँ। नवधा भक्ति के, नवधा भक्ति भने के हो त भने नवधा भक्ति भनेको पहिला त सुन्न पर्यो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम, यति हो नवधा भक्ति भने। पहिला सुन्नु पर्यो, पहिला हेर भनेको छैन, भगवानलाई देखिहाल भनेको छैन शास्त्रले। के भनेको छ? पहिला सुन भगवानका विषयमा, भगवान कस्तो हुनुहुन्छ त पहिला सुन्नु भनेको छ। श्रवणम भने सुन्नु हो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम। पहिला सुनेको कुरालाई त्यसपछि कीर्तन गर्नु भनेको छ। पहिला कीर्तन होइन, पहिला सुन्ने, पहिला राम्रोसँग सुन्ने। हामी त सुन्दै नसुनिकन पहिला सुरु गरिहाल्छौँ गाउन, होइन? अरूको सुन्न त पर्छ नि, पर्दैन? उसले गाएको के हो, कति मिठासमा गाएको छ, कुन भजन कुन खालको छ, कुन भावमा गाएको छ गाउने गायकले, त्यो सुन्नुपर्छ पहिला। छुट्टै गाइहाल्ने होइन। पहिला भलिभाँति रूपमा सुनेपछि उसले गाएको भावमै हामीले गायौँ भने अरू श्रोता पनि रुन्छन्। त्यसो हुन्छ नि, भाव एउटैमा गाउनुपर्छ। जुन गायकले जुन भजन जुन भावमा गाएको छ त्यही भावमा हामीले गाउन सक्यो भने अनि चाहिँ मन छुन्छ। त्यो उसले गाएको भजन हामीले हाम्रै तालमा गायौँ भने मन छुँदैन, त्यो भजनले छुँदैन, त्यो गीतै भए पनि छुँदैन उसले। उसले गाएको त्यस्तै त्यही स्केलमा त्यही ठ्याक्कै ठ्याक्कै त्यही डिट्टो हामीले गायौँ भने चाहिँ मन छुन्छ। अनि त्यसैले भावना प्रधान हुनुहुन्छ देवता। देवता चाहिँ के हुनुहुन्छ? भावना प्रधान हुनुहुन्छ। पहिला श्रवणम कीर्तनम, पहिला श्रवण भनेको छ, पहिला सुन्ने भगवानका विषय। भगवानलाई पनि त देखा त कसैले छैन नि त, देख्न पनि सकिँदैन, हाम्रो आँखाले भगवानलाई देख्न सकिँदैन। त्यसैले भगवानका विषयमा धेरै सुन्ने। ती रुक्मिणीको विवाह गर्ने बेलामा रुक्मिणीले चिठी लेख्नु भएको छ, दशम स्कन्धमा छ त्यो चिठी। श्रुत्वा गुणानुकथनम भुवनैक सुन्दरम भनेर लेखेको छ। के भनेको छ त भन्दा, हे भगवान हजुरका विषयमा मैले सुनेको छु, हजुरको गुणको विषयमा सुनेको छु। त्यो गुणको विषयमा सुनिसकेपछि अनि माया लाग्न थाल्यो। पहिला त देख्ने होइन नि त, पहिला हजुरले बुढालाई देखा हो त, फलानुकोसँग बिहे गर्न लाग्यो तब नि बा आमाले मिलाइदियो हुन्थ्यो, फलानुको छोरो यति राम्रो छ अरे, यस्तो छ अरे, यति पढेको, यति जमिनदार, यस्तो खालको छ अरे भनेर उसको बारेमा सुन्या होइन भलिभाँति, पहिला सुन्या मात्रै हो, त्यो सुन्या भरमा माया लाग्यो हो। रुक्मिणीले पनि पहिला कहिले देखा रहेनछ, कृष्णलाई कहिले देखाएको छैन, हजुरको बारेमा मैले सुन्न चाहिँ सुनेको छु भने हुनाले श्रवण भक्ति श्रेष्ठ, पहिला सुन्नु पर्यो भगवानको बारेमा।
हामीले अरूको बारेमा सुनेका हुन्छौँ, अरूको जस्तै जस्तै प्रकारले फलानी बुहारी दुई तिनजना जम्मा भए आफ्नै बुहारीका विषयमा कुरा गरे होइन, गर्ने चलन छ गाउँघरतिर। त्यो कुरा गर्न सकेपछि अब त्यो अरूको विषयमा कुरा गर्यो भने राति स्वप्नमा पनि त्यही आउने हो। कृष्ण आउनुहुन्छ त? आउनुहुन्न नि। जसको बारेमा हामीले कुरा गरेका छौँ उसैको बारेमा उही स्वप्नमा आउने हुनाले ती गोपीहरू कहिल्यै पनि कृष्ण बाहेक अरूको कुरा गर्दैन। त्यसैले उनीहरूले को तन मन नै भगवानमा थियो। त्यसैले त भगवान सुखदेव पनि बेला बेलामा समाधिस्थ हुनुभएको छ। त्यसैले श्रवण भक्ति पहिला त सुन्नु, धेरै सुन्नुपर्छ। कम बोल्ने धेरै सुन्ने, थोरै बोल्ने धेरै सुन्ने। हाम्रो त बानी के परेको छ, हामी चाहिँ बोलिरहने बोलिरहने बोलिरहने, अनि सुन्न चाहिँ मन नगर्ने, त्यसो हुँदैन। हाम्रो बारेमा हामीले कसैले सुन्नै चाहे हुँदैन पनि हामी भनिरहन्छौँ, त्यसरी बोल्नु हुँदैन। बोल्दाखेरि हाम्रो बल अथवा शक्ति क्षय हुन्छ भनेको छ। बोल्दाखेरि पनि शक्ति जान्छ। त्यसैले धेरै बोल्नु हुँदैन। त्यो बोली सञ्चय गर्यो भने हामीलाई नै काम लाग्ने हो, अरूलाई कसैलाई होइन। जति बुढो भयो त्यति मान्छे बोल्ने हुन्छ, शक्ति हुँदैन, बोलिरहेको हुन्छ। मुख छैन, मुखै चाउरी परिसकेको हुन्छ भने ट्याउ ट्याउ ट्याउ, शक्ति नै छैन नि त। त्यसैले बोल्नलाई पनि शक्ति चाहिन्छ। त्यसैले धेरै सुन्नु, कम बोल्नु। श्रवणम कीर्तनम, सुन्या कुरालाई सही सुन्या छ यदि हामीले भने त्यसको विषयमा भलिभाँति कीर्तन गर्नु। त्यसपछि दोस्रो कीर्तन भक्ति, पहिलो श्रवण भक्ति, दोस्रो चाहिँ कीर्तन भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम, त्यसपछि के गर्ने भने मरण भक्ति। स्मरण भनेको भगवानलाई सम्झनु, पहिला सुन्नु, त्यसपछि भगवानका विषयमा पहिला सुन्नु, त्यसपछि कीर्तन गर्नु, अनि त्यसपछि सम्झनु भगवानलाई। बोल्नै लाग्यो हो पछाडि मैले के भने त्यस बेलासम्म कृष्ण कन्हैयालाल कि यस्तो हुन्छ नि त, मान्छे एकछिन पनि रहन सक्दैन। मान्छे एकछिन पनि यसो गरेको छ ल, यसो बोलाएर बसेलाई पनि शान्ति कहाँ छ र? कृष्ण कन्हैयालाल कि म त यहाँ भनिरहेको छु, यही भूमिका बाँधेर भनिरहेको, कथामा प्रवेश नगरिकन पहिला यो भूमिका बनाएको। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मनिवेदनम। पहिला श्रवण, त्यसपछि कीर्तन, त्यसपछि मरण। स्मरण भनेको सम्झनु भगवानलाई। श्रवण कीर्तन स्मरण अनि पाद सेवन भनेको भगवानको चरणलाई सेवा गर्ने। भगवानको त हामी त मन्दिर जाने बित्तिकै झलक्क भगवानलाई अनुहारमा हेर्न थाल्छौँ। भगवानको पहिला के हेर्ने त भन्दा भगवानको चरणलाई हेर्ने हो। सबैभन्दा पहिला मन्दिरमा प्रवेश गर्ने बित्तिकै हेर्ने चाहिँ भगवानको गोडा हो। हामीले हेरेर मिल्या छैन, मिला छ त? हामी त फ्याट्ट यसरी हेरिदिन्छौँ, यसरी हेर्न मिल्दैन। पहिला त चरणबाट हेर्दै जाने विधान छ। आरती गर्ने पनि विधान हुन्छ, त्यसपछि हामीले हेर्ने पनि विधि हुन्छ। त्यसैले मन्दिरका मूर्तिहरूमा हामीले छुन पनि हुँदैन, त्यहाँ त पुजारी राखेको हुन्छ नि त। मन्दिरका मूर्ति चाहिँ अरू सर्वसाधारण मान्छेले छुन मिल्दैन, किनभने पुजारी राखेको कारण। पुजारीले मात्रै हो त्यो मन्दिरको सेवा गर्ने, सारा गर्ने पुजारीको काम हो। त्यसैले हामीले गएर फ्याट्ट गएर भगवानलाई छुनुहुन्न, भगवानलाई वरैबाट प्रणाम गर्ने, छुन हुँदैन मन्दिरमा। आफ्ना घरमा त छुन पर्यो, सेवा गर्न पर्यो, सफा गर्न पर्यो, तर मन्दिरमा चाहिँ छुन हुँदैन। मन्दिरमा चाहिँ पुजारी राखेका कारणले गर्दा। त्यसैले पहिलो श्रवण भक्ति, दोस्रो कीर्तन भक्ति, तेस्रो स्मरण भक्ति, त्यसपछि पाद सेवन भनेको भगवानको चरणको सेवा। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चन भनेको भगवानलाई अर्चना भनेको पूजा गर्ने, त्यसपछि अर्चनम वन्दनम, त्यसपछि वन्दना स्तोत्रद्वारा, पाठद्वारा, नेपाली होस् संस्कृत होस्, स्तोत्रद्वारा वन्दन गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम। दास्य भनेको हे भगवान हजुरको म दास हुँ, यस्तो भावना पनि हुनु पर्यो। त्यहाँ चाहिँ म चाहिँ मन्त्री आएको हुँ भन्ने भित्र भावना पनि भयो भने पूजा गरे पूजा ठहरिँदैन। त्यो भगवानको भक्त पनि हुन सक्दैन हो। म चाहिँ सचिव पदमा छु अहिले, बाल बाला सचिव आएको छु भन्ठान्यो भने त्यो नै बाधक हुन्छ, भगवानको भक्त हुँदैन त्यो। त्यसैले म चाहिँ हजुरको दास हुँ भन्ने भावना पनि हुनु पर्यो भित्र। त्यसैले सख्यात्मनिवेदनम, त्यसपछि भगवान म सखा हुँ भन्ने भावना पनि हुनु पर्यो। सखा भनेको के हो त भने कृष्णले अर्जुनलाई साथी भन्ठान्नुभयो, अर्जुनले पनि कृष्णलाई साथी नै भन्ठान्नुभयो। त्यसैले भगवानलाई साथी पनि भन्न सकियो र अन्त्यमा आत्मनिवेदन भनेको सबै कुरा हे भगवान हजुर मात्रै मेरो हुनुहुन्छ भनेर सर्वस्व अर्पण गरियो भने त्यो चाहिँ शरणागति भनेको छ। आत्मनिवेदन गर्नु शरणागति हो। शरणागति भन्दछन् वैष्णवहरूले। त्यो शरणागति भने चाहिँ के हो त भने शरणागति भने चाहिँ त्यो चाहिँ सर्वस्व अर्पण। सर्वस्व भनेको हामीले सबै कुरा, हे भगवान मेरो सुख पनि हजुर, मेरो दुःख पनि हजुर, मेरो सम्पूर्ण बन्धु बान्धव कुल कुटुम्ब परिवार पनि हजुर नै हो भनेर सर्वस्व भगवानलाई अर्पण गर्नु चाहिँ आत्मनिवेदन हो। त्यो चाहिँ आत्मनिवेदन, शरणागति पनि भनिन्छ त्यसलाई, शरणागति पनि भन्न सकिन्छ। त्यसैले यो नवधा भक्तिको प्रसङ्ग हामीले सुनिसकेका छौँ। त्यसैले भगवानमा नवधा भक्तिद्वारा नै के गरिन्, सबरीले ब्रह्मज्ञान प्राप्त गरे। भगवान रामले सबरीलाई नवधा भक्ति दिनुभयो हेर्नु। त्यसैले अब नवधा भक्ति सबरीलाई दिइसकेपछि भगवान अब राम लक्ष्मण अब कहाँ जानुभयो? अब त्यही हनुमानसँग भेट भयो। भगवानको के भयो? हनुमानसँग भेट भयो।
यो माइक गयो।
कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की।
तार पुस्को जस्तो।
त्यसपछि हनुमानसँग भेट भयो। हनुमानसँग भेट भइसकेपछि भगवान कृष्ण कन्हैया लाल की। हरि ओम। अब हनुमानजी कस्तो हुनुहुन्थ्यो त भने रामको सधैँ चिन्तन गर्नुहुन्थ्यो। राम कस्ता हुनुहुन्छ थाहा छैन। प्रत्यक्ष यहाँ कृष्ण आउनुभयो भने पनि त हामीले चिन्दैनौँ, चिन्छौँ र? हामीले कस्तो प्रकारका भगवानलाई कृष्ण भन्ठानेको छ भित्र मनले, हामीले त्यही कृष्णलाई चिन्ने हो। त्यसै हुनाले हनुमानजीले रामलाई त देख्नुभयो, कस्ता राम हुनुहुन्थ्यो आजसम्म त छातीमा रामलाई राख्नु भएको हनुमानजीले। अब रामका विषयमा सुन्नुभएको थियो। अब राम भेट हुनुभयो, भेट हुनु भइसकेपछि प्रणाम गर्नुभयो भगवान हनुमानजीले। हनुमानजी र भगवान रामको मिलन भयो, भक्त र भगवान बिचको मिलन। त्यसपछि हनुमानजीले सबरीलाई उद्धार गरिसकेपछि हनुमानजीले के गर्नुभयो त भन्दा काँधमा राखेर ऋष्यमुख पर्वततिर लिएर जानुभयो। ऋष्यमुख पर्वतमा बालीका डरले लुकेर को बसेका थिए? सुग्रीव बसेका थिए। त्यहाँ बालीका डरले सुग्रीव लुकेर बसेका थिए। अब हनुमानजीले मितेरी साइनो लाउनु भएको छ, अग्नि साक्षी राखेर मितेरी साइनो लगाउनु भयो। अब मितेरी साइनो लगाइसकेपछि वानरम व्यवदा धात्वा धर्मकम लप्स्यते वद अभक्ष्यम वानरम मांसम हत्वा माम किम करिष्यति। अब त्यसपछि के हो त भन्दा मितेरी साइनो लगाइसकेपछि भगवान रामले भन्नुभयो सुग्रीवजीलाई, हे भगवान राम, म त यहाँ लुकेर बसेको छु, मेरी पत्नी हरण गरेर बालीले लगेको छ। त्यसैले शास्त्रमा बताएको छ कि के बताएको छ त भने शास्त्रमा बताएको छ बहिनी, आफ्नी पत्नी अनि भाइकी पत्नी अनि आफ्नी छोरीकी चाहिँ पूज्य भनेको छ, मान्य भनेको छ। त्यसैले भाइकी पत्नी हरण गरे, दाजुले हरण गरेर राखेको छ र सुग्रीवलाई निकालिदिए राज्यबाट, कसले? बालीले। त्यसैले डरले लुकेर बसेका थिए ऋषिमुख पर्वतमा। को त भन्दा सुग्रीव, सूर्यपुत्र सुग्रीव लुकेर बसेका थिए। त्यसपछि भगवान रामले भित्री साइनो लगाउनु भयो। सुग्रीवको इच्छा थियो कि बालीलाई मार्ने र आफू राज्य गर्ने इच्छा पनि थियो। त्यो राज्य गर्ने इच्छा भएको हुनाले त्यो कार्य सम्पन्न गर्छु, तर सीता हरण भएको हुनाले सीतालाई ल्याउने जिम्मा पनि सुग्रीवलाई नै दिनुभयो।
सीता चाहिँ कहाँ पुगेकी छन्, कहाँ अहिले कहाँ छिन्, कुन अवस्थामा छिन्, हे सुग्रीव मलाई पत्तो छैन। अब तिम्रो सहायताद्वारा मैले तिमीलाई राजा बनाइसकेपछि ती सबै सेनासहित गएर अब सीतालाई ल्याउनु पर्छ। सीता कहाँ पुगिछिन् थाहा पनि छैन। त्यसपछि अब यहाँ के भयो त भन्दा मितेरी साइनो लगाइसकेपछि सबैभन्दा पहिला बालीको वध गर्नुपर्ने भयो भगवान रामले। त्यसपछि अब सबैजना यता हनुमानजी साथमा हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्छ, ऋष्यमुख पर्वतमा रहनुभएको छ। अब बाली राजा भएर बसेको छ। अब एक दिन भगवान राम लक्ष्मण लडाइँ गर्न भनेर जानुभयो। बाली आफ्नै राज्यमा छ, सुग्रीवले साथमा राम र लक्ष्मणलाई लिएर अब लडाइँ गर्नका लागि गए। मुष्टिभ्याम ताडयामास बाली सोपी ततम तथा अहन बाली त सुग्रीवम सुग्रीवो बालिनस्तथा। अब भगवानले प्रहार त गर्नुभयो, बाली र सुग्रीव उस्तै थिए, दुईजना उस्तै छन्। कुन चाहिँ म फेरि आफ्नै मित्र मर्ला फेरि के भगवान रामलाई पनि चिन्ता पर्यो। अनुहार उस्तै छ, युद्ध गर्न दुइटै गएका छन्, दुइटैको अनुहार उस्तै भएपछि त आफ्नो मित्रलाई यसो भगवानले प्रहार गरेर मित्र मर्यो भने भए त घात हुन्छ नि त। त्यसपछि रामलाई चिन्ता पर्यो। रामं विलोकयन्नेव सुग्रीवं युधे युधि युद्धं बुधय मानौ तं रामं दृष्टा प्रतापवान। दुवैजना उस्तै दाजुभाइ, शरीर पनि उस्तै छ, हात पनि उस्तै छ, मुख पनि उस्तै छ, दुइटै बाँदर बाली र सुग्रीव दुइटै उस्तै छन्। अब कसरी मार्ने त, भगवान रामलाई चिन्ता पर्यो। युद्ध गर्न त जानुभयो, दुई फेरिसम्म युद्ध के गर्नुभयो, भगवान रामले लडाइँमा हारे जस्तो गर्नुभयो, बालीले नै जित्या जस्तो छ। किन हे भगवान राम हजुरले किन मन नलागी नलगाइकन लडाइँ गर्नुभएको, के बालीलाई मार्न कठिन भएको हो सोधे। कसले? सुग्रीवले सोधे। त्यसपछि भन्नुभयो भगवान रामले, मलाई मार्न त अप्ठ्यारो पर्या होइन, तर मैले छुट्याउन सकिनँ तिमीहरू दुईजनामा, त्यसैले अब चाहिँ पुष्पमाला लगाइदिनेछु भगवान रामले भन्नुभयो। अब पुष्पमाला लगाइदिइसकेपछि उसले त अर्को माला लगाएको छँदैछ बालीले त यस्तो स्वर्णमय माला लगाएको छ, एउटा म तिमीलाई पुष्पमाला लगाइदिन्छु अनि चाहिँ युद्ध गर्न जाँदा ठिक होला भनेर अब के गरिदिनु भयो त भन्दा भगवान रामले पुष्पमाला लगाएर युद्ध गर्न भनेर जानुभयो। जानु भइसकेपछि अब चाहिँ के भयो त भन्दा अन्तिम अवस्था आउन लाग्यो। विलोक्य सकनै प्राहं बालीं राम विगर्हक्यं किं मया मकृतं रामं तव येन हतोम्यहम्। अब बाली ढल्यो। बाली ढलिसकेपछि भगवान रामलाई भन्न लाग्यो बालीले, हे भगवान, हे राम, के यो बानरको मासु खाने होइन, यो मलाई म फिस्टे बानरलाई मारेर के हुन्छ र हजुरलाई, यसो भनेको छ। बानरं व्यवधा धत्वा धर्म किं लप्स्यसि वद अभक्ष्यं बानरं मांसं हत्वा मा किं करिष्यसि। यो हजुरले मार्नुको प्रयोजन के हो त? हजुरले मलाई किन मार्नुभयो? मैले त हजुरलाई केही बिगारेको थिएन, हजुरको मैले आजसम्म केही गरेको छैन, मलाई हजुरले किन मार्नुभयो? यदि हजुरले खानुहुन्छ, वनवासी हुनुहुन्छ भन्नु भने बानरको मासु त खाइँदैन। हे भगवान राम, अभक्ष बानरं मांसं हत्वा माम किं करिष्यति। अरू अरूको चिजको त खान्छन्, तर बाँदरकै मासु त खाँदैन नि, कसरी खान्छ त? खाँदैन। त्यसैले भने यहाँ बालीले, हे भगवान राम, इत्येवं बहुभासन्तं बालिनं राघवो ब्रवीति धर्मस्य गोप्ता लोकेस्मिन् चरामि सरासनः। त्यसै हुनाले हे बाली हेर, अधर्मकारिणं हत्वा सधर्म पालयाम्यहं दुहिता भगिनी भर्तु भार्या चय्यं यथास्नुसा। तैँले अधर्म गरेका कारणले तँलाई मार्न पर्यो, त्यसै मार्न पर्यो होइन, अधर्म गर्नेलाई पनि त मार्नुपर्छ नि। त्यसैले भगवान राम भन्नुहुन्छ, तैँले अधर्म गरिस्। दुहिता भनेकी छोरी, छोरी मार्ने, छोरीलाई हरण गर्ने अथवा छोरीलाई बलात्कार गर्ने, यो पनि के हो? महापापी हो। दुहिता भगिनी भनेकी बहिनी, हार्दु के हो भने त हो भने बुहारी, भाइकी पत्नी अथवा दाइकी पत्नी, यिनीहरू पनि हरण गर्न पाइँदैन, बलात्कार गर्न पाइन्न।
त्यसपछि यहाँ भनेको छ दुहिता भगिनी भारतु चैवं तथा स्नुषा अधर्म कारिणम हर्ता सधर्म पालयाम्यहम्। त्यसैले मैले धर्मको पालना गरे हुँ, त अधर्मी भएको हुनाले मैले तँलाई मार्न लागे हुँ भन्नुभयो भगवान रामले। रामले यति भन्नुभयो, समाए रमते तासा मेकामपि नमोडदि पातकी च सुवैज्ञेयं न पद्यो राजसी तथा। जसले यस्ता अधर्म रूपी काम गर्दछ भने त्यो चाहिँ के हो त भन्दा पातक लाग्दछ, त्यसलाई, त्यस्ता व्यक्तिलाई पातक लाग्छ। त्यसै हुनाले के त भने तँलाई जसरी पनि मैले मार्नु नै छ, अब तँलाई मैले केही क्षणमा मार्दछु भन्न लाग्नुभयो। अब के तँलाई बाँच्ने इच्छा छ त? मैले तँलाई अहिले त तँ त हारिसकेका छस्, के अब बाँच्ने इच्छा भए म बचाइदिन्छु भन्नुभयो भगवान रामले। ल भन्न लाग्यो, के भन्न लाग्यो त्यो बालीले भने, हे राम हेर्नुहोस्, यस्तो अवस्था कहिल्यै पनि अब जीवनमा आउँदैन कि हजुर स्वयं साक्षात् परब्रह्म परमात्मा भगवान नै आज मेरा सामुमा आउनु भएको छ। भगवान आएको बेला मर्न पाउनु भएको होइन, त्यो त नरक परेन नि त। त्यसैले हामीले पनि भगवानलाई नै बोलाउनु पर्छ। मर्ने बेलामा सबैभन्दा मुख्य कुरा हाम्रो मरणासन्नको अवस्था हो। हामीले अहिले भजन गाउनु पर्या, अहिले सत्सङ्गमा हामी जम्मा हुनु किन पर्या त भने मर्ने बेलामा भगवानको नाम आओस् भनेर हो। यति प्रयत्न किन गर्या त भन्दा अन्तिम अवस्था हाम्रो सुध्रियोस् भनेर हो। अन्तिम बिग्रियो भने त सखाप हुन्छ। त्यसैले यहाँ भन्न लागे, राम राम महाभाग जाने तं परमेश्वरम अजानता मया किञ्चित् दुग्धं क्षन्तुमर्हसि। हे परब्रह्म परमात्मा भगवान, किनकि म त स्वयं साक्षात् परब्रह्म परमात्मा भगवानको ज्ञानी भक्त हो। किनभने अज्ञानी थिएँ भने मलाई दर्शन दिन हजुर आउनु हुँदैन थियो, म ज्ञानी नै हो। ज्ञानी भएको हुनाले मैले आज साक्षात् हजुरको दर्शन पाएको छु। त्यसैले हे भगवान राम, मलाई मर्नु नै ठिक हुन्छ, मलाई बाँच्नु इच्छा छैन। अब म मर्ने बेलामा त फेरि हजुर आउने हो कि होइन के थाहा र, हजुरले मलाई बचाइदिएर जानुभयो भने हजुर आउने सम्भव नहोला। अहिले हजुर आउनु भएको छ, म मर्नु नै ठिक छ त, बालीले भनिराखेका छन्। यहाँ साक्षात् छरतघातेन विशेषेण तवाग्रत त्वयान्योसन् महायोगी दुर्लभम तव दर्शनम। हे भगवान राम, यो आजको यो अहिले यतिखेरको दर्शन चाहिँ दुर्लभ दर्शन हो। म मर्ने बेलामा हजुरलाई ठ्याक्क आँखाले देखेको छु। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। अन्त्य समयमा भगवान आउनु सबैभन्दा राम्रो कुरा हो। हामीले पनि यही पुकार्नुपर्छ, हे भगवान म मर्ने बेलामा हजुरलाई सम्झन सक्छु सक्दिनँ। भीष्म पितामहले जीवनभरि भगवानको चिन्तन गर्नेवाला भीष्म पितामहले कृष्णलाई, हे कृष्ण हजुर म मर्ने बेलामा प्राण छोड्ने बेलामा अगाडि उभिनुहोला भन्नुभएको थियो। त्यसै गरी कृष्ण उभिनुभयो भने माथिबाट हामीलाई पनि टक्क भगवान आउनुभयो भने कति रमाइलो होला त त्यो दिन ल भन्नु त। त्यसैले अहिले हामी जम्मा भएकै अन्तिम अवस्था सुधार्नका लागि मर्ने बेलामा त के के होला के के होला, कान नसुन्ने होला, आँखा नदेख्ने होला, थुक तान्न सकिन्न, खकारमा तल आइराखेको छ घाँटीमा, माथि झिक्न सकिन्न होला, कति दुःख होला। हजारौँ बिछीले एकैचोटि टोके जस्तो हुन्छ मृत्यु भनेको छ। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मा जागृहि जागृहि भनेको छ। कि जन्म दुःखम भनेको आमाका गर्भबाट जन्मने बेलाको त्यो पीडा। अहिले पो फुत्त हामी यसो पेट प्याट्ट काटिदिन्छ, फुट्ट निस्क्यो, कति सजिलो, न आमालाई दुःख न छोराछोरीलाई दुःख। जन्माएको होइन नि आमाले, हो त? जन्माउने जुन प्रसव पीडा छ त्यो प्रसव पीडाको अनुभूति आमालाई छँदै छैन अहिले, छ र? त्यसैले अहिले त कठिन छ त्यो कुरा। आमाले प्रसव पीडा जुन ढोका नै खुलेर 9 ढोका भनेको छ, त्यो ढोका खुल्दै खुल्दै आएर जन्मने भन्ने कुरा त्यो गाह्रो कुरा हो। हामी त त्यसरी जन्मिया हो नि त, होइन र? अहिले त आएर फुत्त यसो गएको फुत्त निस्क्यो, बच्चा पनि रुँदैन, जन्मने बेला रुन्छ त, त्यो सुरक्षित बसिया छ, फुत्त काट्ने त हो नि, त्यहाँबाट निस्कने हो, उसलाई के गाह्रो छ र?
त्यहाँ ढोका खुलिकन विधिवत विधि अनुसार निस्कनु पर्दाखेरि गाह्रो कुरा थियो। कृष्ण कन्हैयालाल की। जन्म दुःखम जरा दुःखम, जरा भनेको बुढ्यौली, बुढ्यौली पनि त दुःखै हो नि। बुढो चाहिँ नआइदिए हुन्थ्यो भन्ने छ हामीलाई, नआए हुँदैन, हुन्छ त, नमरी सुखै छैन, मर्न चाहिँ पर्यो, बुढो चाहिँ त बरु नहोइएला। कोही कोही बुढा होला, सबै बुढा न, कोही कोही बुढा नभइकन पनि मर्छन्। त्यसैले जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि। त्यसै हुनाले सचेत हुनु। जाग्नु भने के हो त भने भगवानलाई सम्झनु भने जाग्नु हो। जाग्नु भने अरू जागेर निद्राबाट बिउजेर जागेकै त छौँ नि अहिले हामी, बिउजै छौँ जस्तो लाग्छ, तर हामीलाई बिउज्या छ भने छैन शास्त्रले। त अहिले पनि निदाएकै छ। या निशा सर्वभूतानां तस्यां जाग्रति संयमी। के संयमी पुरुषहरू चाहिँ हामी निदाएका बेला उनीहरू जाग्छन्। महापुरुषहरू, सन्त महापुरुषहरू ज्ञानी चाहिँ राति जाग्छन्, हामी चाहिँ राति भुसुक्कै निदाउँछौँ। त्यसैले जाग्ने कुरा पनि फरक छ, जान्ने कुरा जाग्ने कुरा पनि हाम्रो हर कुरा हामीले जानेका छैनौँ। त्यसैले यहाँ के भन्नुभयो, यन्नाम विवशो गृह्णन् म्रियमाण परम पदम साक्षात् याति साक्षात् यवाद्य स्मृ मुमूर्षे पुरस्थितः। यन्नाम विवशे गृह्णन् भनेको छ हेर्ने। यन्नाम भनेको भगवान नाम अथवा रामको नाम जसले विवश भएर गृह्णन् भनेको सम्झन्छ भने पनि म्रियमाण परम पदम भनेको मर्न लाए व्यक्ति बाँच्दछ। भगवानको नाम सम्झ्यो भने मर्न लाए व्यक्ति मर्दैन, अजर अमर हुन्छ। भगवानको नामले मर्दैन व्यक्ति। त्यसैले यन्नाम विवशो गृह्णन् म्रियमाण परम पदम, म्रियमाण भनेको मरणासन्न व्यक्ति साक्षात् परब्रह्म परमात्माको दिव्य धामलाई प्राप्त गर्छ, ऊ अजर अमर बन्दछ। त्यसैले देव जानामि पुरुषं त्वां श्रियं जानकी शुभां रावणस्य वधार्थाय जातं त्वां ब्राह्मणार्थिनां। हे भगवान, यस्तो अवसर मलाई अब आउँदैन कहिल्यै पनि। यस्तो अवसर किन आउँदैन त भन्दा यहाँ जानकी पनि हुनुहुन्छ, राम पनि हुनुहुन्छ, जानकी पनि हुनुहुन्छ, लक्ष्मण पनि हुनुहुन्छ। के यो अवसर अब मर्ने बेला आउला त भन्नुभएको छ। देव जानामि पुरुषं त्वां श्रियं जानकी शुभां रावणस्य वधार्थाय जातं त्यं ब्राह्मणार्थिनां। हे भगवान, त्यसै हुनाले रावणको वध गर्नका लागि, सीता प्राप्त गर्नका लागि हजुरहरू सीताका खोजीमा निस्कनु भएको छ। अब सीता पनि फेला पर्छिन्, शुभ लक्षण भएको छ, सीता फेला पर्छिन्। कि मलाई थाहा छ कि सीता अब फेला पर्छिन् भनेर यहीँ भन्यो बालीले, रामलाई भनिदिइसक्यो। अनुजानीहि मां राम यान्तं तत् पदमुत्तमं मम तुल्य बले बाले अङ्गदे त्वां दया दया गुरु। हे भगवान, हे राम, अब मेरो अनुज भनेको छोरो, अनुज भने भाइ, अनुज भने मेरो भाइलाई पनि माया गर्नुभएकै छ, मित्र हुनुहुन्छ। त्यसपछि म मेरो बल सरहको बल भएको मेरो छोरो पनि छ, त्यसलाई पनि के गर्नुहोस् हजुरले दया गर्नुहोस् है। हे राम भने कसले? बालीले मर्ने बेलामा यसो भने, हेरा मम बल तुल्य बले बाले अङ्गदे त्वाम कुरु दयाम गुरु। मम तुल्य बले बाले अङ्गदे त्वाम दया गुरु। अङ्गदको के गर्नुहोस् त भन्दा अङ्गदलाई पनि के गर्नु हजुरले दया गर्नुहोला। त्यसै हुनाले बाली लघुत्त सराभितो मदिष्टो रामेण शीतल करेण सुखागरेण सद्यो विमुञ्च कपिदेहमनन्य लभ्यं प्राप्तं पदं परमहंस गुणै दुरापम। हे भगवान राम, यो अहिले मर्नु भने त अहिले त योगीजनले पनि पाउन नसक्ने पद मैले प्राप्त गर्छु। परमहंस भने चाहिँ प्राप्तं परम परमहंस गुणै दुरापम। कि भगवान राम भएको बेलामा मर्न पाउनु भनेको मेरो सौभाग्यको कुरा हो। मेरो आज नराम्रो दिन होइन, मरणासन्न मर्ने दिन त नराम्रो दिन मानिन्छ। हामी चाहिँ किनभने तयारी नगरे हुनाले मर्ने दिन नराम्रो हो। तयारी गरेका लागि जब भगवानै आउने अवस्था छ भने त्यो दिन नराम्रो दिन मानिँदैन।
हामीले चाहिँ तयारी गरेका छैनौँ भने त्यो दिन चाहिँ नराम्रो दिन मानिन्छ, किनभने त्यो त जीवनभरिको हिसाब खाता बुझाउने दिन हो। जीवनभरिको हिसाब खाता बुझाउने दिन। निद्रा आएको त छैन नि। कृष्ण कन्हैयालाल कि एउटा कीर्तन गर्नु पर्यो, कुरा बन्द पारिदिइहाल्यौँ, छटपट्टि पर्छ, फेरि अप्ठ्यारो पर्छ। श्रीराम
नारायण
नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण नारायण।
नारायण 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 नारायण।
कृष्ण कन्हैयालाल की, राधा मैया की। औषधि कस्तो हुन्छ? तितो हुन्छ नि औषधि। औषधि हामी सबै रोगी छौँ भनेको छ शास्त्रले। के रोग लागेको छ त भन्दा भवरोग लागेको छ। भवरोग सबैलाई लागेको छ। औषधि सत्सङ्ग अथवा भगवानको कथा हो, त्यो खान मन लाग्दैन। बिचबिचमा यसो अलिअलि मिलाए, अरू चिज मिलाएपछि अनि बल्ल मिठो हुन्छ नि। तितो हुँदा पनि नखाइ हुँदैन नि त, जसरी नै खानुपर्ने छ। त्यसैले यहाँ के भयो त भन्दा प्राप्तम पदम परमहंस गुणै दुरापम। महापुरुषले पाउने गति कसले प्राप्त गर्यो त भन्दा बालीले प्राप्त गर्यो। प्राप्त गरिसकेपछि बाली मर्ने बित्तिकै तारा आइहालिन्। तारा आइन् शरणमा, भगवान रामका शरणमा परिन्। हे राम, हजुरले किन यस्तो पाप कर्म गर्नुभएको छ? हे भगवान राम भन्न लागिन्, निहते बाली नारणे रामेण परमात्मना दोद्रुपुर बानरा सर्वे किष्किन्धामय विह्वला। किष्किन्धाका सबै बानरहरू सबैलाई पिर पर्यो, छटपटी पर्यो। राजा मरेका छन्, बानरको राज्य थियो, राजा चाहिँ बाली थियो। अब बाली नै मरिसकेपछि रुन परेन, चिन्ता परेन त, सारा चिन्ता पर्यो। निहते बाली नारणे रामेण परमात्मना दुद्रुपुर बानवा सर्वे किष्किन्धामय विह्वला। सबै किष्किन्धा नगरीका सबैजना व्याकुल भएर दौडन लागे। तारा मुमुर महाभागे हतो बाली रणाजिरे अङ्गदम र परिरक्षार्थम र मन्त्रिण परिणोदय। अब न अङ्गदलाई पनि मार्ने हो के थाहा र, बालीलाई मारिसकेपछि अङ्गद पनि पो मार्ने हुन् कि भन्ने लाग्यो। सबै बानरहरू कसका शरणमा गए? ताराका शरणमा गए। हे तारा, अब रामले यदि अङ्गदलाई पनि मारिदियो भने त सर्वस्व हो, राजा को हुने र? त्यसपछि चिन्ता पर्यो। चिन्ता परिसकेपछि यहाँ ताराले त के भने नि, हो साक्षात् परब्रह्म परमात्मा भगवान, अब मलाई पनि मारिदिनुहोस् भने तारा, कि मलाई ब्रह्मज्ञान दिनुहोस्, कि मलाई यहाँ बाली मरेको, मेरा पति मरेको मलाई चिन्ता नहुने गराइदिनुहोस्, कि त मलाई मारिदिनुहोस्। दुईटा भन्दा उपाय छैन। कि के गर्नु पर्यो? कि मलाई ब्रह्मज्ञान दिएर मेरा पतिको माया नलाग्ने बनाइदिनुहोस्, कि त मलाई मारिदिनुहोस्। योभन्दा उपाय के छ र? मरणासन्न मरेका व्यक्तिका घरमा पनि पुराण लगाइन्छ, किन त भन्दा मरेका व्यक्तिको सम्झना नगरोस् भनेर त हो नि, नत्र पुराण लगाउन आवश्यक थियो त? पुराण त मरेका बेला लगाउन नहुने हो नि त। गरुड पुराण लगाएको छ नि त त्यहाँ। गरुड पुराण लगाउन त 19,000, भागवत 18,000, गरुड पुराण कति हजार? 19,000 को हो। गरुड पुराण किन लगाएको त भन्दा त्यो मरेको व्यक्तिको सम्झना नआओस्, यतापट्टि कथाले गर्दाखेरि ऊ चाहिँ वैरागी बनोस् भनेर त्यो कथा लगाएको हो, गरुड पुराण लगाएको मर्या बेलामा। त्यसैले अब ताराले भन्न लाग्यो, हे भगवान, पतितं बालिनं दृष्टा रक्तै पांसु विरावृतं रुदन्ती नाथ नाथेति पतिता तस्य पादयोः। अब के छ त भन्दा बालीका शरीरभरि भगवान रामले हाने बाणले गर्दा रगत लतपत्तिया छ, वरिपरि सबै रगत लतपत्तिया छ। त्यसपछि रुदती नाथ नाथेति पतिता तस्य पादयोः भनेको हे नाथ हे नाथ भन्दै यो चरणमा गिरेकी छ को तारा गिर्न लागि त्यही शरीरमा लतपतिएको रगत यसो अँगालो हाल्दै रुन लागिने। करुणं लिपपन्ती सा ददर्शं रघुनन्दन राम माम जहि रामेण येन बालो हतस्तोया। यहाँ भन्न लाग्नुभयो कि असाध्यै करुणा लाग्यो भगवान रामलाई। रामलाई के लाग्यो त भन्दा करुणा लाग्यो। अब ताराप्रति भगवानलाई के विचार गर्नुभयो? अब तारालाई ब्रह्मज्ञान दिनुभयो। गच्छामि पतिसा लोक्यं पतिर्मामतवाञ्चते स्वर्गे पिन सुखं तस्य मां बिना रघुनन्दन। हे भगवान राम, म बिना त स्वर्गमा गएर पनि बालीलाई सुख हुँदैन, उनी असाध्यै रोइरहन्छन्। म समान कि म पत्नी, मेरो सुख मेरो वाणी उनले सुन्न चाहिरहन्छन्। स्वर्गमा जाँदा पनि म बिना उनी रहन सक्दैनन्। मैले के गर्ने होला हे भगवान, हे रघुनन्दन। स्वर्गोपि न सुखम तस्य मां बिना रघुनन्दन। म बिना स्वर्ग पनि उनलाई के छ? फिका छ। ती मरेर गए स्वर्गमा गए यदि बाली भने पनि उनलाई सुख हुँदैन स्वर्गमा। त्यसैले हे रघुनन्दन, म बिना उनी रहन सक्दैनन्। पत्नी वियोगजं दुःखम अनुभूतं त्वया नग बालिने मा प्रयच्छासु पत्नी दानं फलं भवे। त्यसै हुनाले हजुरले मलाई मारिदिनुहोस्, म त पतिव्रता नारी हुँ, मलाई हजुरले के गर्नुहोस्, मलाई पनि मारिदिनुहोस् भने। कसले? ताराले। ताराले त्यसो भन्न लागि नि यहाँ, म पत्नी जनित दुःख, पतिको दुःख म सहन सक्दिनँ, मेरो दुःख पतिले सहन गर्न सक्नुहुन्न। त्यसैले सुग्रीवतं सुखं राज्यं दापितं बालिघातिन रामेण रुमया सार्धं भंशं सत्पत्नी वर्जितः। आजसम्म पत्नी वर्जित भएर बसेका थिए। रुमा भन्ने पत्नी थिइन् कसकी? सुग्रीवकी। सुग्रीवकी पत्नी आफ्नी पत्नी बनाएर बालीले राखेका थिए। आज आएर हजुरले बालीलाई उद्धार गर्नुभयो, बालीलाई मार्नुभयो। हे भगवान राम, अब राज्य सुग्रीवलाई दिनुहोस्। त्यसपछि के गर्नुहोस् त भन्दा म पनि भगवान र मेरा आफ्ना पति बिना म रहन सक्दिनँ हे राम। इत्येवं बलपन्ती तां तारा राम महाबला था शान्तयत्या मासं दयया तत्त्वज्ञानोपदेशतः। अब तत्त्वज्ञानको उपदेश कसले गर्न लाग्नुभयो? भगवान रामले। कसलाई? तारालाई। तारालाई तत्त्वज्ञानको उपदेश भगवान रामले गर्न थाल्नुभयो। तत्त्वज्ञान भनेको के हो त भन्दा तत्त्वज्ञान भनेको अभेद दर्शन नै तत्त्वज्ञान हो। अभेद दर्शन भनेको हाम्रा आँखालाई के बनाउनु पर्छ त भन्दा हेर्दाखेरि यो मेरो यो तेरो हुने खालको आँखालाई बनाउनु हुँदैन। सबैभन्दा पहिले ज्ञान भनेकै यही भनेर शास्त्रमा बताएको छ। त्यसैले अभेद दर्शनम ज्ञानम ध्यानम निर्विषयम मनः। के भनेको छ त भन्दा अभेद दर्शन नै ज्ञान भनेको छ। अभेद दर्शन भनेको आँखा त दुईटा आँखा छन् हाम्रा, हेर्दाखेरि यसो हेरौँ, त्यो चाहिँ मेरो जस्तो लाग्छ, त्यो पनि यहीँ बसिया छ, अन्तःकरणमा गइहाल्यो, त्यो चाहिँ अर्को हो त्यहाँ, त्यो चाहिँ अर्को हो भनेर सिमाना हामीले बनाएका छौँ। यो हाम्रो मात्रै सिमाना, भगवान्को सिमाना छैन। खेतको पनि छैन, बारीको पनि छैन, घरको पनि छैन, इष्टमित्र कुल कुटुम्ब कसैको पनि छैन। त्यस वसुधैव कुटुम्बकम उदार सरितानान्तु वसुधैव कुटुम्बकम। चित्त सानो हुनेका लागि मात्रै भनेको छ, यस्तो आफ्नो र अर्को त जसको चित्त।